नमस्कार। नेपाली सेनाको माटोले माग्दैन आफैले दिनुपर्छ कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्दछौँ। प्रस्तुत छ सैनिक गतिविधि। सम्माननीय राष्ट्रपति तथा नेपाली सेनाका परमाधिपति डाक्टर श्री रामवरण यादवले नेपालको अन्तरिम संविधान 2063 को धारा 144 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार गत भाद्र 24 गते कायम मुकायम प्रधान सेनापति रथी श्री राजेन्द्र छेत्रीलाई महारथीको दर्जानी चिन्ह प्रदान गरी प्रधान सेनापतिमा नियुक्त गर्नुभएको छ। उक्त अवसरमा सम्माननीय राष्ट्रपति डाक्टर श्री रामवरण यादवले प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको थियो। राष्ट्रपति भवन शीतल निवासमा आयोजित उक्त समारोहमा सम्माननीय उपराष्ट्रपति, सम्माननीय प्रधानमन्त्री, मन्त्रीगण, नेपाल सरकारका मुख्य सचिव, नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरू, नेपाली सेनाका रथीवृन्द तथा अन्य सुरक्षा निकायका प्रमुखहरूको उपस्थिति रहेको थियो। सोही दिन जङ्गी अड्डामा आयोजित समारोहमा प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीलाई नेपाली सेनाको एक टुकडीले सम्मान गारद सलामी अर्पण गरेको थियो। साथै उक्त दिनबाट उहाँले पद बहाली गर्नुभएको छ। प्रधान सेनापति श्री छेत्रीले गत भाद्र 25 गते टुडीखेल स्थित सैनिक मञ्च र छाउनी स्थित वीर स्मारकमा वीरगति प्राप्त गर्ने अमर सपुतहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। सोही दिन उहाँले छाउनी स्थित जगदलगण र लगनखेल स्थित राजदलगणको निरीक्षण गर्नुका साथै सकल दर्जालाई सम्बोधन गर्नुभएको थियो। यसैगरी सोही दिन उहाँले जङ्गी अड्डा परिसरमा आयोजित एक कार्यक्रमका बीच नेपाली सेनाका सकल दर्जालाई सम्बोधन गर्नुभएको थियो। सम्बोधनको क्रममा प्रधान सेनापति श्री छेत्रीले सकल दर्जालाई मिसन फर्स्ट पिपल अलवेजको अवधारणामा कार्य सम्पादन गराउन निर्देशन दिनुभएको छ।
नेपालको संविधानद्वारा निर्दिष्ट महत्त्वपूर्ण राष्ट्रिय हितहरू विरुद्ध उत्पन्न हुन सक्ने आन्तरिक र बाह्य सुरक्षा खतरा तथा चुनौतीहरूको प्रभावकारी ढङ्गले सामना गर्दै भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, सार्वभौमिकता र राष्ट्रिय एकतालाई अक्षुण्ण राख्न नेपाली सेनालाई पेसागत सैनिक तालिम, हात हतियार तथा उपकरणहरूको उपलब्धता, अपरेसनल तयारी, उच्च हौसला तथा अनुशासन मार्फत अझ सुसङ्गठित, सुदृढ र सफल सबल बनाउँदै राष्ट्रिय सुरक्षा तथा स्थिरताको पहरेदार संस्थाको रूपमा थप विकास गर्दै लगिनेछ।
उक्त सम्बोधन कार्यक्रम नेपाली सेनाका विभिन्न पृतना, बाहिनी, गण, गुल्म तथा शिक्षालयहरू लगायत 136 स्थानहरूमा एकैसाथ लाइभ मल्टिकास्ट गरिएको थियो। सम्माननीय राष्ट्रपति तथा नेपाली सेनाका परमाधिपति डाक्टर श्री रामवरण यादवले 36औं राष्ट्रिय शिक्षा दिवसको अवसरमा राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा क श्रेणीको नेपाल विद्याभूषण पदक प्राप्त गर्ने 141 जना मध्ये नेपाली सेनाका मानार्थ उपरथी डाक्टर श्री रविन्द्र छेत्री, अवकाशप्राप्त सहायक रथी डाक्टर रणध्वज लिम्बू र महासेनानी डाक्टर आस बहादुर तामाङलाई विभूषित गर्नुभएको छ। नेपाली सेनाको प्रचलित परम्परा अनुसार गत भाद्र 21 गते प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराको सम्मानमा जङ्गी अड्डास्थित आर्मी अफिसर्स क्लबमा विशेष समारोहका बीच विदाई कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रमको शुभारम्भमा प्रधान सेनापति श्री जबराको सम्मानमा नेपाली सेनाको एक टुकडीले सम्मान गारद सलामी अर्पण गरेको थियो। कार्यक्रमको क्रममा प्रधान सेनापति श्री जबरा र कायम मुकायम प्रधान सेनापति रथी श्री छेत्रीले आआफ्नो मन्तव्य राख्नु भएको थियो। उक्त मन्तव्य पश्चात कायम मुकायम प्रधान सेनापति रथी श्री छेत्री तथा प्रधान सेनापति श्री जबराले सम्झना स्वरूप उपहार आदान प्रदान गर्नुभएको थियो। उक्त विदाई कार्यक्रममा नेपाली सेनाका पूर्व प्रधान सेनापतिहरू, अन्य सुरक्षा निकायका प्रमुखहरू, रथीवृन्द तथा अधिकृतहरू, आमन्त्रित विशेष पाहुना वर्ग, परिवारजनहरूको साथै सञ्चारकर्मीहरूको समेत उपस्थिति रहेको थियो।
प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीसँग रक्षा सचिव श्री ईश्वरी प्रसाद पौडेलले गत भाद्र 25 गते जंगी अड्डामा शिष्टाचार भेटघाट गर्नुभएको थियो। यसैगरी प्रधान सेनापति श्री छेत्रीसँग काठमाडौँ स्थित भारतीय राजदूतावासका महामहिम राजदूत मिस्टर रञ्जित रायले गत भाद्र 25 गते जंगी अड्डामा शिष्टाचार भेटघाट गर्नुभएको थियो। भेटघाटकै क्रममा गत भाद्र 27 गते प्रधान सेनापति श्री छेत्रीसँग नेपाल प्रहरीका महानिरीक्षक श्री उपेन्द्रकान्त अर्यालले जंगी अड्डामा शिष्टाचार भेटघाट गर्नुभएको थियो। यसैगरी प्रधान सेनापति श्री छेत्रीसँग रिपब्लिक अफ कोरियाका महामहिम राजदूत मिस्टर चो योङजिनले गत भाद्र 28 गते जंगी अड्डामा शिष्टाचार भेटघाट गर्नुभएको थियो। सोही दिन प्रधान सेनापति श्री छेत्रीसँग लोकसेवा आयोगका माननीय सदस्य डाक्टर श्री गोविन्द कुसुमले जंगी अड्डामा शिष्टाचार भेटघाट गर्नुभएको थियो। यसैगरी प्रधान सेनापति श्री छेत्रीसँग काठमाडौँ स्थित UN Resident and Humanitarian Coordinator Mister Jamie म्याकगोल्ड्रिकले गत भाद्र 31 गते जंगी अड्डामा शिष्टाचार भेटघाट गर्नुभएको थियो। सोही दिन प्रधान सेनापति श्री छेत्रीसँग नेपालका लागि इजरायली महामहिम राजदूत मिस्टर यारोन मेयर, गैर आवासीय सैनिक सहचारी कर्नल जीव मिब्जारी, सहायक सैनिक सहचारी लेफ्टिनेन्ट कर्नल भी प्राग र Deputy Defence Attaché for Internal Securityका mister Nathan रुबेनले गत भाद्र 31 गते जंगी अड्डामा शिष्टाचार भेटघाट गर्नुभएको थियो। गत भाद्र 30 गते बलाध्यक्ष रथी श्री बलदेव राज महतसँग युएस प्याकम डिजास्टर सेन्टर फर एक्सिलेन्सका प्रतिनिधिहरूले जंगी अड्डामा शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। प्रबन्ध तथा सम्भार रथी उपरथी श्री हेमन्त राज कुँवरले विद्युत तथा यान्त्रिक शिक्षालयको गत भाद्र 28 गते निरीक्षण गर्नुभएको थियो। उक्त अवसरमा उहाँले विभिन्न ट्रेड सम्बन्धी तालिमका शिक्षार्थीहरूद्वारा प्रस्तुत प्रोजेक्ट वर्कको अवलोकन गर्नुभएको थियो। प्रधान सेनापति ट्रफी खेलकुद प्रतियोगिता 2072 अन्तर्गत सात दोबाटो स्थित स्विमिङ पुलमा गत भाद्र 28 गतेदेखि सञ्चालन भएको स्विमिङ प्रतियोगिताको सैनिक तालिम तथा डक्ट्रिन महानिर्देशक उपरथी श्री राजेन्द्र बहादुर कार्कीले समापन गर्नुभएको थियो। 12वटा इभेन्टहरू समावेश गरी सञ्चालित उक्त प्रतियोगितामा प्रथम हुने विशेष फौज बाहिनीलाई रनिङ सिल्ड प्रदान गर्नुभएको थियो भने क्रमशः द्वितीय र तृतीय हुने उपत्यका तथा पूर्वी पृतनालाई नगद पुरस्कार प्रदान गर्नुभएको थियो। त्यसैगरी प्रथम, द्वितीय र तृतीय हुने खेलाडीहरूलाई मेडल तथा प्रमाणपत्र एवं निर्णायक मण्डललाई कदरपत्र प्रदान गर्नुभएको थियो। जोमसोमस्थित सैनिक उच्च शिखर शिक्षालयमा 61 जना स्वदेशी शिक्षार्थीहरू सम्मिलित भएको सिसम 38 माउन्टेन वारफेयर एडभान्स तालिम तथा 7 जना विदेशी सैनिक शिक्षार्थीहरू सम्मिलित सिसम 26 माउन्टेन वारफेयर कोर्सको सैनिक तालिम तथा डक्ट्रिन महानिर्देशक उपरथी श्री राजेन्द्र बहादुर कार्कीले गत भाद्र 31 गते एक समारोहका बीच समापन गर्नुभएको थियो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनार्थ युनिफिल मिसन लेबननमा खटी जाने गोरखदल गण शान्ति सेना 57औं डफ्फाको पहिलो टोलीलाई गत भाद्र 25 गते सैनिक तालिम तथा डक्ट्रिन महानिर्देशक उपरथी श्री राजेन्द्र बहादुर कार्कीले गौचरस्थित ब्यारेकमा आयोजित एक कार्यक्रमका बीच विदाई गर्नुभएको थियो। यसैगरी उहाँले सोही मिसनको दोस्रो टोलीलाई गत भाद्र 29 गते गौचरस्थित ब्यारेकमा आयोजित एक कार्यक्रमका बीच विदाई गर्नुभएको थियो। त्यसैगरी सोही मिसनको तेस्रो टोलीलाई यही आश्विन 1 गते उपत्यका पृतनापति उपरथी श्री अनुज बहादुर बस्न्यातले गौचरस्थित ब्यारेकमा आयोजित एक कार्यक्रमका बीच विदाई गर्नुभएको थियो। सोही मिसनको चौथो तथा अन्तिम टोलीलाई यही आश्विन 3 गते प्रबन्ध तथा सम्भार रथी उपरथी श्री हेमन्त राज कुँवरले गौचरस्थित ब्यारेकमा आयोजित एक कार्यक्रमका बीच विदाई गर्नुभएको थियो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनार्थ युनिफिल मिसन लेबननमा खटी आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गरी स्वदेश फिर्ता भएको कृष्णदल गण शान्ति सेना 56औं डफ्फाको पहिलो टोलीलाई गत भाद्र 29 गते लगनखेल स्थित राजदल गण परिसरमा आयोजित एक कार्यक्रमका बीच उपत्यका पृतनापति उपरथी श्री अनुज बहादुर बस्न्यातले एक कार्यक्रमका बीच स्वागत गर्नुभएको थियो। यसैगरी सोही मिसनबाट आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गरी स्वदेश फिर्ता भएको कृष्णदल गण शान्ति सेना 56औं डफ्फाको दोस्रो टोलीलाई यही आश्विन 3 गते कार्यरथी उपरथी श्री सुन्दर पुडासैनीले लगनखेल स्थित राजदल गणमा आयोजित एक कार्यक्रमका बीच स्वागत गर्नुभएको थियो। यही भाद्र 27 गतेदेखि छाउनी स्थित महावीर गण रेन्जर र अमेरिकी सेनाको स्पेशल फोर्सेसको थर्ड बटालियन फर्स्ट ग्रुप बीच छाउनी इलाकामा ब्यालेन्स नेल तालिम विभिन्न चरणहरूका बीच सञ्चालन भएको छ।
करिब एक हप्तासम्म सञ्चालन हुने उक्त तालिममा Law of War, Human Rights, Tactical Combat Casualty Care, Humanitarian Assistance and Disaster Relief लगायत विभिन्न विषयहरू समावेश गरिएको छ। कैलाली जिल्लाको जोशीपुर गाविसमा पर्ने प्राथमिक स्वास्थ्य केन्द्रमा गत भाद्र 24 गते नेपाली सेनाको नम्बर 5 बाहिनी अड्डा अन्तर्गत शिवदलगढ, भैरवगढ र नम्बर 5 फिल्ड एम्बुलेन्स गुल्म खटिएको संयुक्त सुरक्षा फौजले स्वास्थ्य शिविर सञ्चालन गरेको थियो। उक्त स्वास्थ्य शिविरमा 684 जना स्थानीय व्यक्तिहरूले स्वास्थ्य परीक्षण गरी आवश्यकता अनुसार निशुल्क औषधि वितरण गरिएको थियो। सैनिक श्रीमती संघकी नवनियुक्त अध्यक्ष श्रीमती रिता छेत्रीले गत भाद्र 28 गते एक कार्यक्रमका बीच सैनिक श्रीमती संघको अध्यक्षको कार्यभार सम्हाली संघकी पूर्व अध्यक्ष श्रीमती रोहिणी राणालाई विदाई गर्नुभएको थियो। यसैगरी गत भाद्र 25 गते सैनिक श्रीमती संघद्वारा आयोजित तीज समारोह कार्यक्रममा संघकी अध्यक्ष श्रीमती रिता छेत्रीले सैनिक परिवार आवास गृहमा बसोबास गर्ने महिला दिदीबहिनीहरूलाई दर तथा सौभाग्यको सामान वितरण गर्नुभएको थियो। उक्त कार्यक्रममा संघका अन्य पदाधिकारीहरूको समेत उपस्थिति रहेको थियो। सैनिक श्रीमती संघद्वारा स्थापित ममतामयी दिवा शिशु स्याहार केन्द्रको 8औं वार्षिकोत्सव कार्यक्रममा श्रीमती रिता छेत्रीले शिशुहरूलाई साइकल लगायत अन्य सामग्रीहरू वितरण गर्नुभएको थियो। चौथो म्युजिक खबर म्युजिक अवार्ड 2015 अन्तर्गत गत भाद्र 28 गते राष्ट्रिय नाचघर जमलमा म्युजिक खबर.कमले आयोजना गरेको कार्यक्रममा नेपाली सेनाको ब्यान्डमा तयार पारिएको सारङ्गी अर्केस्ट्राले विभिन्न लोकगीत तथा राष्ट्रिय गीतहरूको धुन प्रस्तुत गरेको थियो। उक्त कार्यक्रममा महासेनानी डाक्टर आस बहादुर तामाङले रचना तथा निर्देशन गर्नुभएको हाम्रो साहस बोलको गीत भूकम्प गीतको विधामा उत्कृष्ट भएकोले उहाँलाई ट्रफी र प्रमाणपत्र प्रदान गरिएको थियो।
जहाँ रहे पनि विदेशमा चाहर्न जहाँ गए पनि, हाम्रो नेपाल हामीलाई सधैँ प्यारो छ। हामी गर्व गर्दछौँ नेपालीको साइनो छ। हाम्रो घर हामी नै मिली सगरमाथा झैँ उच्च राख्नु छ।
हवस् त दर्शकवृन्द, नेपाली सेना सम्बन्धी गतिविधि यहीँ समाप्त हुन्छ। अब नवनियुक्त प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीको जीवनीमा आधारित वृत्तचित्र प्रस्तुत हुनेछ। नमस्कार।